आज हामी गोर्खापत्रको लोकसेवा विशेष वस्तुगत प्रश्नोत्तर श्रृङ्खला अन्तर्गत 2082 जेठ 28 गते गोर्खापत्र अध्ययन गर्न गइरहेका छौँ। सुरु गर्नु अघि सबैजनाले भिडियोलाई एक लाइक पनि गर्नुहोला। ढिला नगरी सुरु गरौँ है त। नम्बर 1 मा दिएको छ, नेपाल बीमा प्राधिकरणले 2082 जेठ 23 मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार हाल बीमामा पहुँच पुगेको जनसङ्ख्या कति छ भनेर भनेको छ। यसको सही उत्तर चाहिँ 47.39%। तपाईँले यो टिपोट गरेर राख्नुहोला, किनकि यो बिमामा कति पुगेको छ, बिजुलीमा कति पुगेको छ, खानेपानीको पहुँच कति पुगेको छ, यो कुरा चाहिँ तपाईहरुलाई प्रायः यो सोधिराखेको हुन्छ है त। तथ्याङ्क अनुसार सबै प्रकृतिको बिमा लेख गरेर बिमाको पहुँच चाहिँ 47.39% कायम भएको छ भनेको छ। यो तथ्याङ्क अनुसार अब 53.61% नागरिक बिमाको दायरामा आउन बाँकी छ भनेको छ। प्राधिकरणले आर्थिक वर्ष 2081-82 मा बिमा पहुँच 50% पुर्याउने लक्ष्य राखेको छ भनेको छ। नम्बर 2 मा दिएको छ, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार हाल नाफामा रहेको सार्वजनिक संस्थान कति छन् भनेको छ। यसको सही उत्तर चाहिँ 28वटा रहेको छन् भने नोक्सानमा रहेको चाहिँ 15वटा, दुईवटाको विवरण चाहिँ प्राप्तै भएको छैन भनेको यो आधिकारिक विवरण आउनु बाँकी रहेको भनेको छ। तपाईँले सोधिरहेको हुन्छ नाफामा कति र नोक्सानमा कति रहेको भन्ने कुरा थाहा पाउनु होला। नम्बर 3 मा इन्डियन प्रिमियर लिग IPL 2025 को उपाधि जित्न सफल टोली कुन हो भनेको छ। तपाईँ क्रिकेटको पारखी हुनुहुन्छ भने थाहा होला, अहिले चाहिँ विराट कोहलीको टिमले जितेको छ हैन, रोयल च्यालेन्जर बेङ्गलुरु हैन, 18 वर्षपछि जितेको भनेको छ। सञ्चालन मिति चाहिँ सन् 2025 मार्च 22 देखि जुन 3 सम्म र संस्करण चाहिँ कति हो, 18 हो। 18 वर्षपछि जित्यो भनेको अहिलेसम्म यो विराट कोहलीको टिमले जितेको थिएन भन्ने चाहिँ तपाईँले एउटा ट्रोल भइरहेको पनि थियो हैन। विजेता चाहिँ रोयल च्यालेन्ज बेङ्गलुरु भइहाल्यो, उपविजेता चाहिँ पन्जाब किङ्स भनेको फाइनलमा खेलेको पन्जाब किङ्स चाहिँ हारेको थियो। विजेता बेङ्गलुरुले 20 करोड भारु र उपविजेता पन्जाबले 12.5 करोड भारु नगद पुरस्कार प्राप्त गरेका भनेको छ। फेयर प्ले अवार्ड चाहिँ चेन्नई सुपर किङ्स जो MS धोनीको क्याप्टेनमा खेलिरहेको थियो र सर्वाधिक रन बनाउने चाहिँ साई सुदर्शन जुन गुजरातबाट खेलेका थिए 759 रन बनाएका थिए भने सर्वाधिक विकेट किपर चाहिँ प्रसिद्ध कृष्ण जुन दुवैजना कुनका हुन्, गुजरात टाइटन्सका हुन् है, 25 विकेट लिएका थिए। साई सुदर्शन पनि गुजरातको र प्रसिद्ध कृष्ण पनि गुजरातकै रहेका थिए भने प्लेयर अफ the series चाहिँ सूर्य कुमार यादव मुम्बई इन्डियन्स जुन चाहिँ इन्डियाका ब्याट्सम्यान हुन् है त। नम्बर 4 मा तारका माध्यमबाट फिक्स्ड ब्रोडब्यान्ड इन्टरनेट सेवा प्रदान गर्ने कम्पनीमध्ये सबैभन्दा धेरै बजार हिस्सा कुन कम्पनीको रहेको छ भनेको छ। सबैभन्दा धेरै चाहिँ वर्ल्ड लिङ्क कम्युनिकेसन जुन चाहिँ 32.05% यसको हिस्सा रहेको छ। बजार हिस्साका आधारमा चाहिँ प्रमुख 5 कम्पनी वैशाख 2082 वैशाखसम्म तपाईँले क्रमबद्ध रूपमा थाहा पाउन सक्नुहुन्छ। यसको सही उत्तर चाहिँ कम्पनी बजारको हिस्सा प्रतिशत र हिस्सा प्रतिशत भनेको छ। जस्तै वर्ल्ड लिङ्क चाहिँ सबैभन्दा बढी भइहाल्यो 32.05। तपाईँ यो पछाडिको नपढ्नुहोस् है, टप 5 नाम मात्रै थाहा पाउनु। नेपाल दूरसञ्चार दोस्रोमा छ, त्यसपछि डिस मिडिया नेटवर्क लिमिटेड चाहिँ 11.19% छ। तपाईँले यो सोध्दैन है, तपाईँले कुन छ सबभन्दा बढी भन्ने थाहा पाउनु होला र टप 5 को नाम मात्रै थाहा पाउनुहोस्, यो प्रतिशत याद राखिराख्नु पर्दैन। र सुबिसो केबल नेटवर्क केबल कार भने सरी केबल नेट लिमिटेड र भायानेट कम्युनिकेसन लिमिटेड त्यसपछि रहेको छ है त। स्रोत चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणले दिएको स्रोत हो। नम्बर 5 चाहिँ विश्वकै लामो मुक्तिनाथ केबल कारको लम्बाइ कति रहेको छ भनेको छ। यसको सही उत्तर चाहिँ 81.014 किलोमिटर रहेको छ है त मुक्तिनाथ केबल कारको लम्बाइ। विक्रमसम्म 2082 जेठ 22 को लगानी बोर्डको बैठकले सो परियोजना 57 अर्ब 64 करोड लगानीमा स्वीकृत गरेको छ भने चाहिँ मुक्तिनाथसम्म जानलाई यो केबल कार बनाएको छ, विश्वकै लामो हुने भएको छ। र परियोजना बनेपछि नेपालको कुल ग्रास्त उत्पादन जिडिपीमा वार्षिक 70 अर्ब रुपियाँ योगदान पुग्ने जनाइएको छ। परियोजनाका कारण सिर्जना हुने आर्थिक अवसर होटल, रोजगारी, स्थानीय उत्पादन र बजार लगायतका आधारमा जिडिपीमा सो बराबरको योगदान पुग्ने देखिएको छ भनेको छ। मुक्तिनाथ केबल कार परियोजना चाहिँ 416वटा टावर र 776 गोन्डोला रहने भनेको छ। परियोजनामा 6वटा अनिवार्य ट्रान्जिट र 9वटा स्वैच्छिक स्टेसन हुने भनेको छ। 9वटा चाहिँ ट्रान्जिसन हुने चाहिँ, जस्तै हामीले अहिले तपाईँ चन्द्रगिरी केबल कारमा सिधै पुग्नुहुन्छ त्यस्तो हुँदैन, बिचमा ट्रान्जिसन पनि हुन्छ र स्वैच्छिक पनि 9वटा हुनेछ। हामी यहाँनिर रोकिनेछौँ भन्यो भने त्यो स्वैच्छिक पनि हुनेछ भनेर यसले चाहिँ गरेको छ है त। नम्बर 6 मा चाहिँ विश्व वातावरण दिवस कहिले मनाइन्छ भनेको छ, जुन 5। यो तपाईँलाई याद भइरहेको र म्याक्सिमम् रिपिटेड क्वेसन हो है लोकसेवामा। सन् 2025 को नारा चाहिँ याद गर्नु होला, प्लास्टिक प्रदूषण घटाउँ अनि बिट प्लास्टिक पोल्युसन भनेको चाहिँ इङ्ग्लिसमा छ है। राष्ट्रसङ्घीय वातावरण कार्यक्रम UNEP को आह्वानमा सन् 1972 देखि हरेक वर्ष जुन 5 का दिन यो दिवस मनाउँदै आइएको छ। अब तपाईँहरूलाई कहिलेकाहीँ मतलब नगरेर कहिलेदेखि मनाउँदै आइएको छ भनेर नेग्लेक्ट गर्न सक्नुहुन्छ, यो कुराहरू पनि तपाईँले याद गर्नुपर्ने हुन्छ है। विश्वमा प्रत्येक वर्ष करिब 40 करोड टन प्लास्टिक जन्य फोहोर उत्पादन हुने गरेको छ भनेको छ। नेपाल सरकारले 40 माइक्रोनभन्दा पातलो प्लास्टिक झोलाको उत्पादन, आयात, भण्डारण, बिक्री वितरण तथा प्रयोगमा रोक लगाएको छ। यो एकपटक सोधिसकेको छ, अफिसरमा पनि सोधेको छ, सुब्बामा पनि सोधिसकेको छ है। कति माइक्रोनभन्दा तल खरिदारमा पनि तिनै ठाउँमा सोधेको छ है यो क्वेसन चाहिँ। प्लास्टिक झोला प्रतिबन्ध सम्बन्धी कार्ययोजना 2078 तर्जुमा गरी कार्यान्वयन ल्याइएको भनेको छ। यो एकतर विवाद भएको क्वेसन हो, 40 माइक्रोन भन्दा तलको चाहिँ युज गर्न नमिल्ने भनेको है त। राष्ट्रिय वातावरण नीति 2076, वातावरण संरक्षण ऐन 2076 र वातावरण संरक्षण नियमावली 2077 ले पनि यस विषयलाई सम्बोधन गरेका छन् भनेको छ। नेपालमै पहिलो पटक ट्रान्सजेन्डर जन्मदा यौनाङ्गका आधारमा इङ्गित गरिएको लिङ्गसँग मेल नखाने लैङ्गिक पहिचान भएका व्यक्तिको शल्यक्रिया मार्फत लिङ्ग परिवर्तन कहिले गरियो भनेको छ। यसको सही उत्तर चाहिँ 2082 जेठ 13 गते, यो चाहिँ टिचिङ हस्पिटलमा है, त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा गरिएको थियो। यस्तो कुराहरू चाहिँ तपाईँले टिपोट गरेर राख्न पर्ने हुन्छ है। महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा अमेरिकी चिकित्सकको सहयोगमा सो अपरेसन गरिएको भनेको छ। जनकपुर निवासी 25 वर्षीय ट्रान्सजेन्डरमा लिङ्ग परिवर्तन शल्यक्रिया सेक्स चेन्ज अपरेसन गरिएको भनेको छ। यो तपाईँले डेट मात्रै थाहा पाउनु पर्ने हुन्छ। विदेशी प्लास्टिक सर्जन डाक्टर अलरिजा हमिदियान जारौमीको नेतृत्वमा प्राध्यापक डाक्टर ईश्वर लोहनी, प्राध्यापक डाक्टर जयमान श्रेष्ठ लगायतका टोलीले उक्त शल्यक्रिया गरेको सो शल्यक्रिया मेल टु फिमेल है, मेलबाट फिमेलमा अथवा पुरुषको लिङ्गको तन्तुलाई चाहिने मात्रामा उपयोग गरेर महिलाको जननेन्द्रिय अङ्गको पुनर्निर्माण गरिएको भनेको छ। अब यो चाहिँ मेल टु फिमेल भएको रहेछ है, यो थाहा पाउनु होला। शिक्षण अस्पतालमा जेन्डर एफर्मिङ क्लिनिकको स्थापना गरेर नियमित रूपमा यो सेवा सञ्चालन गरिने जनाइएको छ भनेको छ। नम्बर 8 मा दिएको छ कमल राष्ट्रिय सुकर्म पुरस्कार 2081 कसलाई प्रदान गरियो भने चाहिँ हेर्नुहोस् त नामै कस्तो टाइपको छ। यस्तै गरेर नेग्लेक्ट गरेको क्वेसन ठ्याक्कै सोधिरहेको हुन्छ, याद गर्नु होला। पुरस्कार चाहिँ तपाईँलाई मैले छुट्टै बनाएर पढ्नुहोस् भनेको छु है। यसको सही उत्तर चाहिँ साहित्यकार मोहन दुवाललाई गरेको छ। पुरस्कार राशि याद नगर्नु होला, 50,000 चाहिँ छ, थाहा पाउनको लागि हेर्न सक्नुहुन्छ। तर पुरस्कार राशि अहिलेसम्म सोधेको देखिँदैन, कसले पाएको यो जोडा मिलाउने पनि प्रायः सोध्छ है, 4-5 वटा पुरस्कार। नम्बर 9 मा चाहिँ मुलुकभरिका स्थानीय तहका उपमेयर र उपाध्यक्षको राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो भनेको छ। यसको सही उत्तर चाहिँ विक्रम सम्वत 2082 जेठ 23 देखि 24 सम्मका विराटनगरमा है त। सम्मेलनमा 20 बुँदे विराटनगर घोषणापत्र जारी गरेको भनेको छ। घोषणापत्रमा स्थानीय तहबाट प्रवाह गरिने सबै प्रकारका सेवालाई थप जनमुखी तथा सेवाग्राही मैत्री बनाउन सरलीकृत प्रक्रिया अपनाई कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरिएको भनेको छ। पढ्दाखेरि बोरिङ लाग्दो भए पनि तपाईँले रिटर्नको लागि बेस्ट कुराहरू यहाँ घोषणा गरेको छ। यो कुराहरू तपाईँले टिपेर राख्नुहोला, जहाँ पनि तपाईँ लेख्न मिल्छ है यो कुराहरू। जस्तै समानुपातिक समावेशी सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्न स्थानीय तहलाई थप सशक्त बनाउनु पर्नेमा जोड भनेको छ। हेर्नुहोस् त, तपाईँले स्थानीय तहको सुधार गर्न के गर्नु पर्ला भन्ने टाइपको यस्तो खालको लेख्न सक्नुभयो भने राम्रो। तपाईँ रिटर्नको लागि बेस्ट कुराहरू दिएको छ है यहाँ। अनि न्यायिक समितिको कार्यलाई प्रभावकारी बनाउन न्यायिक समितिका निर्णय र फैसलाको अभिलेखका लागि प्रदेश स्तरीय सफ्टवेयर र सर्भरको व्यवस्थापन गर्न प्रदेश सरकारसँग माग भनेको छ। हेर्नुहोस् त, अब न्यायिक समिति छ तर न्यायिक स्थानीय तहमा चाहिँ न्यायको कुनै शाखा छैन, न्याय नपढेको मान्छे हुन्छ भन्ने कम्प्लेन आइरहेछ नि त होइन। कति राम्रो कुराहरू लेखिरहेछ, तपाईँले रिटर्नमा यो राख्नु होला है। सबै स्थानीय तहमा न्यायिक समितिका कार्यमा एकरूपता कायम गर्न कार्यविधि निर्माण गरी लागू गर्न भनिएको भनेको छ। त्यस्तै स्थानीय तहको आर्थिक सशक्तिकरणका लागि वित्तीय समानीकरणको अनुदान वृद्धि गरी सशर्त अनुदानको रकमबाट योजना तथा कार्यक्रम छनौट गर्ने अधिकार स्थानीय तहलाई दिन माग भनेको छ। यस्तै संस्थागत बहाल कर र स्थानीय तहको क्षेत्राधिकारभित्र पर्ने भएकाले सङ्घीय सरकारलाई यस्तो कर सङ्कलन नगर्न अनुरोध गरेको छ। अनि राजस्व बाँडफाँडबाट प्राप्त हुने प्रतिशत स्थानीय तहमा बढाउन सम्बन्धित कानुनमा संशोधन गर्न माग गरेको छ। यस्तै स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम लघु घरेलु तथा साना उद्योगको इजाजत दर्ता नवीकरण तथा खारेजी गर्ने सम्पूर्ण अधिकार स्थानीय तहले प्रयोग गर्न पाउने व्यवस्था पूर्ण रूपमा कार्यान्वयन गर्न माग भनेको छ। यो गर्यो भने चाहिँ जनताले अलिकति सुख पाउँछ भन्ने दृष्टिकोणले पनि हो है त। नम्बर 10 मा पहलमान सिंह स्वार नेपाल भारत अन्तर्राष्ट्रिय साहित्य सम्मेलन तथा दोस्रो प्रादेशिक कविता महोत्सव 2082 कहिले सम्पन्न भयो भनेको छ। यसको सही उत्तर चाहिँ जेठ 24 देखि 25 सम्म यही वर्ष है, 82 को धनगढी कैलालीमा भएको छ। नम्बर 11 मा मनोरम पञ्चकुण्डताल कहाँ रहेको छ भनेको छ। यसको सही उत्तर चाहिँ म्याग्दीमा रहेको छ। नम्बर 12 मा सरकारले गैर बैंकिङ सम्पत्ति व्यवस्थापन गर्न कहिलेसम्ममा एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गर्ने घोषणा गरेको छ भनेको छ। सही उत्तर चाहिँ आर्थिक वर्ष 2082-83 है। यसै 82-83 को नीति तथा कार्यक्रममा बजेट मार्फत यस्तो कुराहरू घोषणा गरे है त।
नम्बर 13 मा स्वास्थ्य संस्थाको गुणस्तर मापन गर्न बनेको न्यूनतम सेवा मापदण्ड MMS मूल्याङ्कन अनुसार देशभरकै उत्कृष्ट अस्पताल कुन बनेको छ भनेको चाहिँ सोध्न सक्छ है। यसको सही उत्तर चाहिँ भक्तपुर अस्पताल है। भक्तपुर अब कहिले यो डेट आवश्यक पर्दैन, तर कुन अस्पताल हो भने चाहिँ भक्तपुर अस्पताल तपाईँले थाहा पाउनु पर्यो। नम्बर 14 मा दिएको छ गण्डकी प्रदेश सरकारले आर्थिक वर्ष 2082-83 का लागि प्रदेश सभाको बैठकमा नीति तथा कार्यक्रम कहिले प्रस्तुत गर्यो भनेको छ। यो राष्ट्रिय रूपमै चाहिँ यस्तो प्रदेशको कहिले गर्यो भने सोध्दैन, सोध्न पनि सक्छ, लोकसेवाको भर त हुँदैन। तर पनि तपाईँले गण्डकी प्रदेशकै इक्जाममा चाहिँ यस्तो याद गर्नु होला, जुनसुकै प्रदेशको पनि। तर अब राष्ट्रिय बजेट त थाहा पाइहाल्नुहुन्छ जेठ 15 गते सधैँ आउने, तर अरू प्रदेशको चाहिँ नीति तथा कार्यक्रम कहिले आउने भन्ने कुरा, बजेट कहिले आउने भन्ने कुरा हुँदैन। यो तपाईँले गण्डकी प्रदेशकै लागि तयारी गर्दै हुनुहुन्छ भने यो याद गर्नु, तर याद गर्न आवश्यक छैन है। विक्रमसम्म 2082 जेठ 21 गते गण्डकी प्रदेशका प्रमुख दिल्लीराज भट्टले सो नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको भन्छ। प्रदेशको दोस्रो पञ्चवर्षीय योजनाले तय गरेको रणनीति बमोजिम उत्पादन तथा उत्पादकत्व वृद्धि, रोजगारीका अवसर सिर्जना र आयात प्रतिस्थापन गर्न स्थानीय तह एवं निजी क्षेत्र समेतको साझेदारीका आत्मनिर्भर तथा समुन्नत अर्थतन्त्र निर्माणको आधारमा तयार गर्ने विषयलाई कार्यक्रममा समेटिएको भन्छ। के कुरा समेटिएको थाहा पाउँदैन, तपाईँले यदि यो टिपेर राख्नुभयो भने रिटर्नको लागि राम्रो हुन्छ है नीति तथा कार्यक्रमहरू। 10 स्थानलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नका लागि पहल गर्ने भने आज गरेको थियो। र पहिलो घर देश अनि परदेश कार्यक्रम आरोग्य पर्यटन हबका रूपमा प्रदेशलाई विकास गर्ने हो। यो कहिलेकाहीँ यस्तो चाहिँ सोध्न सक्छ, यो घोषणा कुनले गर्यो भन्ने सोध्न सक्छ, यो चाहिँ गण्डकी प्रदेशले गरेको छ। र अर्को इन्भेस्ट गण्डकी कार्यक्रम मार्फत लगानी सम्मेलन गर्ने, तनहुँ तथा कास्कीको पुडीटारलाई औद्योगिक क्षेत्रका रूपमा विकास गर्ने, मेरो देश मेरो दायित्व कार्यक्रम सञ्चालन गर्ने भनेको छ। अब यो कहिलेकाहीँ सोध्न सक्छ, यो यस्तो बिचको कुराहरू तपाईँले सोध्छ क्या कहिलेकाहीँ झुक्क्याएर, तपाईँहरू अध्ययन पुगेन भने कहिलेकाहीँ फेल भइन्छ। हेर्नुहोस् त, मेरो देश मेरो दायित्व कार्यक्रम सञ्चालन गर्ने कसले भनेको रहेछ? गण्डकी प्रदेश सरकारको नीति तथा कार्यक्रममा आएको रहेछ। एक सामुदायिक वन एक पोखरी निर्माण, हेर्नुहोस् त, यो पनि नीति तथा कार्यक्रममा आइसकेछ। अर्को उज्यालो गण्डकी प्रदेश अभियान सम्पन्न गरी विद्युत सेवालाई भरपर्दो र नियमित बनाउन लगायतका कार्यक्रम नीति तथा कार्यक्रममा समेटिएको भनेको छ। नम्बर 15 मा नेपाली कराते स्टार एरिका गुरुङ विश्व वरीयतामा कतिौँ स्थानमा रहन सफल भएकी छिन् भनेको छ। यसको सही उत्तर चाहिँ 27औँ स्थानमा रहेकी छिन् है। यो ऱ्याङ्किङ हुन्छ, फिफा ऱ्याङ्किङ प्लेयरहरू हुन्छ नि त्यस्तो भए जस्तो। विश्व कराते महासङ्घले जारी गरेको विश्व वरीयता एरिकाले आफ्नो विधामा छलाङ मारेको भनेको छ, किनकि 27औँ नम्बरमा पाउन सफल भएकी छिन्। यसअघि उनी विश्व वरीयतामा 50औँ स्थानबाट झन्डै झन्डै आधीमा ल्याइसकेकी छिन्। हेर्नुहोस् त, हालै मोरक्को रावतमा भएको कराते वान प्रिमियर लिग महिला 67 किलोग्राम माथि समूहमा काँस्य पदक जितेपछि उनको वरीयतामा सुधार भएको भन्छ, धेरै सुधार भएको छ। नम्बर 16 मा बङ्गलादेशले आफ्नो देशलाई स्वतन्त्र बनाउन भएको क्रान्ति नेतृत्व गरेका शेख मुजिबुर रहमानको स्वतन्त्रता सेनानीको मान्यता कहिले रद्द गरेको हो भनेको छ। यसको सही उत्तर चाहिँ 2025 जुन 3 मा है त। शेख मुजिबुर सहित सन् 1970 को चुनाव जित्न 400 भन्दा बढी राजनीतिज्ञको स्वतन्त्रता सेनानीको मान्यता रद्द गरिएको भनेको छ। राष्ट्रिय स्वतन्त्रता सेनानी परिषद जामुका है अध्यादेशले यी नेताको पहिचानलाई मुक्तियोद्धाको सहयोगीहरू भनेर परिभाषा गरेको भनेर भनेको छ। अब यो के गर्नुपर्छ भनेर पुरै पढिराख्न पर्दैन है, तपाईँले यो थाहा पाउनु भनेको डेट मात्रै थाहा पाउनुहोस्, तल के भएको भन्ने कुरा जान्नको लागि पढ्न सक्नुहुन्छ। तपाईँलाई म सधैँ त्यही भएर गोर्खापत्रको भिडियो बनाइदिइरहेको हुन्छु, किनकि ऱ्यान्डमली पढ्नभन्दा के कुरा पढ्ने, विशेष गरी तपाईँलाई म रेड लगाएको हाइलाइटेड गरेको कुराहरूलाई बढी याद गर्नु होला है त, पढ्न सजिलो होस् भनेर यस्तो बनाइदिएको। नम्बर 15 मा चाहिँ नेपाल यो भइसक्यो, यो तपाईँले थाहा पाउनुपर्ने कुरा तपाईँलाई मैले भनिदिइसकेको छु। नम्बर 17 मा चाहिँ विश्व प्रसिद्ध फाइनेन्सियल टाइम्स समूह अन्तर्गत दि बैंकर्सले प्रदान गरेको the bankers technology award 2025बाट सम्मानित हुन सफल नेपाली बैङ्क कुन हो भनेको छ। यो चाहिँ नोबेल ब्याङ्क लिमिटेड भएको छ 2025मा दिएको। एसिया प्रशान्त क्षेत्रका लागि प्रदान गरेको अवार्डबाट बैङ्क सम्मानित भएको भनेको छ। 18 मा मानव शरीरको रक्त सञ्चालन प्रक्रिया विलियम हार्वेले पत्ता लगाएका हुन् भने वंशानुक्रमको सिद्धान्त कसले पत्ता लगाएका हुन् है। यस्तो यो इन्भेस्टिगेसन गरेका कुराहरू विशेष गरी स्वास्थ्य विज्ञानसँग तपाईँले सोध्न सक्छ। यो चाहिँ ग्रेगर मेन्डलले पत्ता लगाएका थिए। 19 मा चाहिँ प्रस्तावित मेरापिक राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्छ भनेको छ। यसको सही उत्तर चाहिँ सोलुखुम्बुमा पर्छ। प्रस्तावित क्षेत्र जैविक विविधता, पर्यटन र संस्कृतिको हिसाबले धनी रहेको भनेको छ। मेरापिक हिमाल रहेको यो क्षेत्र पर्वतारोहणका लागि समेत प्रसिद्ध छ। सोलुखुम्बु त तपाईँलाई थाहा भइहाल्छ, प्रसिद्ध नहुने कुरै भएन होइन।
20मा सार्जे हिमाललाई शान्ति पिक भनेर चिनिन्छ भने कञ्चनजङ्घालाई हिमाललाई के नाम भनेर चिनिन्छ भन्दा नेपाल पिक भनेर चिनिन्छ। मैले अघिल्लो भिडियोमा तपाईँलाई भनिसकेको छु विभिन्न हिमालको उपनामहरू। नम्बर 21मा राष्ट्रिय अपराध सूचना केन्द्रको उद्देश्य के रहेको छ भनेको सूचना केन्द्रको उद्देश्य के हुन्छ त भने देशभरका सम्पूर्ण अपराधको एकीकृत तथ्याङ्क राख्ने भनेको छ। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँलाई भिडियो कस्तो लाग्यो जेन्युन कमेन्ट गर्नुहोला।